सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँछौँ। यो सुन्दर बिहान दिन तपाईँ परमेश्वरको महिमाको केही कुराहरू हामी हेर्न गइरहेको छौँ प्रभु। आज जति पनि हामी सिक्नेछौँ सर मार्फत भएर प्रभु, पवित्र आत्मा तपाईँ परमप्रभु आफै भए पनि हामीलाई सिकाउनमा सहायता गर्नुहोस्। जुन वचनको गहिराइमा हामी जाँदैछौँ, त्यो गहिराइलाई बुझ्न हाम्रा समझ शक्तिहरू, हृदयका ढोकाहरूलाई खोलिदिनुहोस्, अनि ताकि ती गहिराइका वचनहरूलाई हामी आउँदा दिनहरूमा मण्डलीमा आफ्नो व्यक्तिगत जीवनमा प्रभु लागू गर्न सकौँ। अनि यो जुम मार्फत भइरहेको सङ्गतिमा जो जो फेला हुँदैछन्, हरेकलाई ख्रीष्टको रगतको धारामा डुबाउनुहोस् प्रभु। अनि हामीले यो विभिन्न बाधा अप्ठ्यारा कुराहरूलाई नासरत येशूको रगतको नाममा इन्कार गर्दै प्रभु, जो जो बिमारी अवस्थामा हुनुहुन्छ, कठिनाइमा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले चङ्गाइ गर्नुहोस्। एक समयमा सबैलाई आउने हृदय मन तपाईँ परमेश्वरले दिनुहोस् अनि बिन्ती अनि प्रार्थना नासरत येशू ख्रीष्टको नाम, आमेन।
आमेन। ल, हामी सुरु गर्नेछौँ। सुरुमा म यो सेयर गर्छु।
सर, म केही समय उयो नै गरेर बसेँ, बाबु उठेछ अनि रेकर्डै गरिरहेको छु।
हजुर, केही बुझेन, के भन्नुभएको?
म केही समय भिडियो अफ गरेर बसेँ, बाबु उठिरहेको छ अनि रोइरहेको छ भनेर नि।
बुझ्नु
बाबु छ।
खै मैले त बुझिनँ, तपाईँहरूले बुझ्नुभयो? अलिक सानो साउन्ड आएछ मेरोमा।
भिडियो अफ गरेर बस्छु भन्नुभएको लाग्यो।
ए ए ए ए ए।
भएछ भने।
हो सर, मैले भिडियो अफ गरेर बस्छु, बाबु उठिरहेको छ भनेको।
ए ए ए, हुन्छ हुन्छ, बल्ल बुझ्यो।
प्रब्लम पनि अलि छ, राम्रो बुझिँदैन।
मैले कहाँ थिचेछु यो?
जय मसीह सर, जय मसीह।
जय मसीह, जय मसीह। ल, अब हामी सुरु गरौँ। हामी परमेश्वरको सिद्धान्त हामी पढ्दैछौँ। यसमा हामीले अहिले हामी कहाँ आइपुगेका छौँ भने हामी यो दृष्टिकोण, गैर क्रिस्चियन दृष्टिकोण, अर्थात् चाहिँ अरू मानिसहरू, विश्वासी अविश्वासीहरूको दृष्टिकोण, अरू समुदायहरूको दृष्टिकोणको बारेमा चाहिँ हामी हेर्दैछौँ, जसमा दुईवटा छन्, एउटा चाहिँ आस्तिक र अर्को नास्तिक है। आस्तिक दृष्टिकोण भनेको परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ अर्थात् भगवान, अर्थात् अल्लाह अथवा कोही न कोही छ भन्ने पुज्ने व्यक्तिहरू है, देउता छ अर्थात् परमेश्वर छ भनेर भन्ने मान्छेहरूको विचारहरू हामी हेर्दैछौँ। नास्तिक हेरेको छैन अहिलेसम्म, जसमा सर्वधर्मवादी भनेर प्यान्थेस्टिक दृष्टिकोण भनेर हामी हेरिराखेका छौँ, जसले चाहिँ सबै चाहिँ परमेश्वर हो, सबै थोक परमेश्वर हो भन्ने बारेमा चाहिँ दृष्टिकोण राख्छ, सिकाउँछ। त्यो बारे चाहिँ हामी हेरिराखेका छौँ, जसमध्ये अस्ति हामीले केही कुराहरू हेरिसकेका छौँ अनि आज अझ केही कुराहरू हामी हेर्छौँ। अब यसभित्र पनि, यो भित्र पनि अरू विभिन्न शाखाहरू छन्, अर्थात् यो भित्र पनि विभिन्न विचारधारा छुट्याइएको छ है। आस्तिकको बारेमा सर्वधर्मवाद भनेको सबै चाहिँ सर्वेश्वरवाद, सबै चाहिँ ईश्वर हो, सबै चाहिँ भगवान हो, देवता हो, अर्थात् परमेश्वर हो भन्ने विचारमध्ये पनि भित्री कुराहरू हेर्दाखेरि यहाँ अरू विचारहरू छन् है। कस्तो विचारहरू भन्दाखेरि भौतिकवादी सर्वेश्वरवाद, अर्थात् भौतिक कुराहरू सबै चाहिँ परमेश्वर हुन् भनेर मान्ने त्यस्ता विचारहरू चाहिँ अहिले हामी हेर्छौँ आज है। यहाँ के भनेको छ त? भौतिकवादी सर्वेश्वरवाद भनेको चाहिँ भौतिक कुराहरू सबै चाहिँ परमेश्वर हो भन्ने विचारहरूमा यो चाहिँ के हो त? सर्वधर्मवादको सबैभन्दा चरम र भौतिकवादी रूप हो, जसले भन्दछ परमेश्वर भनेको यो सम्पूर्ण भौतिक ब्रह्माण्ड मात्र हो भनेर भन्दछ।
यो तारा, ग्रह, ग्यास, ऊर्जा, परमाणु यी सबै नै परमेश्वर हुन् भनेर चाहिँ यसले विचार राख्छ, आफ्नो विचार है। यो क्रिस्चियन विचार होइन, हामी क्रिस्चियन विचारहरू हेरिरहेका छैनौँ अहिले है, बाइबलको विचारहरू हेरिरहेका छैनौँ, त्यो पनि तपाईँले ध्यान दिनुपर्छ। हामी अरूको विचार अहिले पढ्दैछौँ है। अरूको विचार यस्तो यस्तो पनि छन् भन्ने कुरा चाहिँ हामीले जानिराख्नु जरुरी हुन्छ। त्यस कारण यो महत्त्वपूर्ण पोइन्टहरू हो, एक्जाममा आउँछन्, तपाईँहरूले ध्यान दिएर यो सुन्नुहोला, पढ्नुहोला कि यसले के भन्छ त भौतिकवादी सर्वेश्वरवादले कि परमेश्वर भनेको सम्पूर्ण भौतिक ब्रह्माण्ड हो भनेर भन्छ है। ब्रह्माण्डको जति पनि कुराहरू छन् सबै परमेश्वर हो भनेर भन्छन्। त्यही भएर उनीहरूले तारालाई पुज्ने, ग्रह पुज्ने है, यो ग्रह शनि ग्रह के के भन्छ नि, शनि लागेछ, दशा लागेछ भन्छ नि, हो, तारालाई पुज्ने है, यस्तो व्यक्तिहरू। यो विचार चाहिँ यस्तो छ, एउटा ग्यासलाई, ऊर्जा शक्तिलाई, परमाणु चिजहरूलाई चाहिँ यी सबै चाहिँ परमेश्वर हुन् भनेर मान्छन्। अनि अरू के भन्छ त, परमेश्वर भन्नाले कुनै आत्मिक वा अलौकिक शक्ति होइन भनेर भन्दो रहेछ यिनीहरूले है। यो भौतिक पदार्थ र ऊर्जा नै हो भनेर चाहिँ भन्छ। भनेपछि यिनीहरूले चाहिँ यो ऊर्जा दिने के के कुरा छ, पेट्रोल, डिजेल है, के के छ, त्यसलाई पनि इलेक्ट्रिक होइन, अनि के छ अरू, यो अहिले हाम्रो नेपालमा पत्ता लगाएको धातु के अरे एकदम महँगो युरेनियम है, जसले चाहिँ ऊर्जा दिन्छ। त्यस्ता कुराहरू चाहिँ परमेश्वर हुन् भनेर यिनीहरूले भन्छ। यो विचार चाहिँ स्पिनोजा भन्ने एकजना व्यक्तिको दर्शनबाट चाहिँ आएको हो। स्पिनोजा है, स्पिनोजा भन्ने व्यक्तिको दर्शनबाट चाहिँ आएको हो र आज आधुनिक वैज्ञानिक भौतिकवादमा चाहिँ अहिले पनि पाइन्छ। यो भनेको मतलब आधुनिक अहिलेको समयमा पनि यो विचारधाराहरू हामी देख्न पाइन्छ। यो विचार भएका मानिसहरू अर्थात् यसलाई मान्ने मानिसहरू पनि हामी देख्न सक्छौँ। जस्तै कि कार्ल सागन भन्नेले के भनेका छन् त भन्दाखेरि ब्रह्माण्डले आफैलाई चिन्न थाल्यो भनेर पनि भनेको छन् है। यही विचारसँग मिलाएर उसले पनि त्यो भनेको छ। अनि केही न्यू एज विचारहरू, न्यू एज भनेको नयाँ, अब जेनजी भने जस्तै है, नयाँ एजका विचारकहरूले पनि के भन्छन् भन्दाखेरि परमेश्वर भनेको यो ब्रह्माण्डको ऊर्जा हो भनेर भन्छ। किनभने साइन्स पढेका छन् उनीहरूले, अनि साइन्सले चाहिँ ऊर्जाको बारेमा सिकाउँछ, ब्रह्माण्डको बारेमा सिकाउँछ, अनि उनीहरूले त्यही विचारहरू राख्छन्। नयाँ अब जेनजी पुस्ता भने जस्तै नयाँ पुस्ताले चाहिँ के, नयाँ पुस्ताका विचारकहरूले चाहिँ यो त्यही विचार गर्छन् है। उनीहरूले पनि त्यही भन्छन्, यो ब्रह्माण्डमा भएको ऊर्जा नै परमेश्वर हो भनेर चाहिँ उनीहरूले त्यसरी विचार गरेर मानिराखेको छ, त्यसरी जीवन जिइराखेको छ है, त्यो विचारमा जीवन जिइराखेको छ। यो विचारको समस्या के छ त अब भन्दाखेरि यदि परमेश्वर भौतिक मात्र हो भने उहाँमा प्रेम हुँदैन, न्याय, करुणा, इच्छा जस्ता कुनै पनि गुणहरू चाहिँ हुँदैनन्। अर्थात् यदि भौतिक कुराहरू मात्र परमेश्वर हो, अर्थात् त्यो ऊर्जा हो, ब्रह्माण्ड हो भने चाहिँ त्यो चाहिँ परमेश्वर भनेर मान्नेहरूलाई समस्या के आइपर्यो त भन्दाखेरि त्यसो भए त त्यहाँ प्रेम भन्ने कुरा नै आउँदैन, नैतिकताको कुरा आउँदैन, न्याय आउँदैन, करुणा भन्ने हुँदैन, इच्छा जस्ता कुराहरू चाहिँ हुँदैनन्। किनभने ऊर्जामा कहाँ इच्छा हुन्छ, कहाँ प्रेम हुन्छ, होइन, ब्रह्माण्डमा कहाँ करुणा हुन्छ। भौतिक पदार्थले नैतिकता चाहिँ बनाउन सक्दैन। भौतिक कुराले नैतिकता ल्याउँछ त? ल्याउन सक्दैन। त्यस कारण यो विचारको एउटा समस्या यही छ उनीहरूसँग। उनीहरूको परमेश्वरमा के छैन त? उनीहरूको परमेश्वर के हो? ब्रह्माण्ड र त्यसको ऊर्जा हो है। उनीहरूको परमेश्वर त्यही हो, ब्रह्माण्डलाई चाहिँ परमेश्वर भन्छ र त्यसको ऊर्जालाई पनि परमेश्वर भन्छ। त्यसकारण उनीहरूको परमेश्वरमा के छैन त त्यसो भए? न प्रेम छ, न न्याय छ, न दया छ, न इच्छा छ, न नैतिकता छ। अब नैतिकता नभएको परमेश्वर के परमेश्वर है? तर परमेश्वर भनेर मान्ने मान्छेहरू छन् रहेछ। तपाईँहरूले नमानेर के गर्नु, मान्ने मान्छेहरू त रहेछ त है। यो विचारले परमेश्वरलाई मृत पदार्थ बनाउँछ जसले जीवन दिन सक्दैन। जीवन दिन नसक्ने परमेश्वर रहेछ उनीहरूको परमेश्वर है। किनभने उनीहरूको परमेश्वर आफै त मृत छ, आफै त जीवित छैन भने त्यसले चाहिँ कसरी जीवन दिन सक्छ? ल, यस्तो रहेछ यो विचार है। तपाईँहरू त मान्नु भएको छैन नि यो विचारमा। बाइबलले भन्छ, अब बाइबलको हामीले मान्ने परमेश्वरको कुरालाई हेरौँ हामी है। परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24, परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 1:3 के भन्छ? उहाँले सबै थोक सृष्टि गर्नुभयो, अर्थात् जीवन दान दिने, चाहे भौतिक थोक होस्, चाहे यो नेचुरल कुराहरू होस्, प्राकृतिक कुराहरू, सबै जीव जीवातहरू हामी बाइबलमा पढ्छौँ, के पढ्छौँ? सबै जीवित जीवातहरू परमेश्वरले सृष्टि गर्नुभयो। आकाशमा उड्ने चराचुरुङ्गीहरू, भुइँमा खस्रने जीव जन्तुहरू अनि समुद्रमा चलहल गर्ने सम्पूर्ण प्राणीहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। एउटा जीवित व्यक्तिद्वारा, जीवन दान दिने व्यक्तिद्वारा चाहिँ यो सबै थोक सृष्टि भएको हो। तपाईँ र म पनि परमेश्वरबाटै सृष्टि भएकाहरू हौँ भनेर चाहिँ बाइबलले भनेको छ। तर यो भौतिकवाद सर्वेश्वर विचारले चाहिँ के भन्दो रहेछ त? एउटा ऊर्जा हो, यो ब्रह्माण्ड हो, तर त्यो चाहिँ निष्क्रिय हो, जीवन छैन, मृत छ है। तर कसरी अब फेरि आफैले वैज्ञानिकहरूले पत्ता लगाउँछन् कि जीवित थोकबाट मात्र जीवन उत्पन्न हुन सक्छ, मृत थोकबाट चाहिँ जीवन नभएको कुराहरूबाट चाहिँ जीवन उत्पादन हुन सक्दैन, त्यो भन्छ। अनि उनीहरू आफैमा मेल खाएन है। यसकारण यसमा यो समस्या छ। परमेश्वर भौतिक होइनन्, उहाँ चाहिँ के हो त? भौतिक संसारभन्दा पनि पूर्ण रूपमा अलग्गै पृथक हुनुहुन्छ है। यो विचार चाहिँ यसमा फेल खायो। उनीहरूको परमेश्वरमा के हुँदैन? प्रेम छैन, दया छैन, इच्छा छैन, नैतिकता छैन है। जीवन नभएको परमेश्वर रहेछ। ल अर्को हेरौँ, अर्को विचार पनि रहेछ। अर्को के विचार भने सर्वजीववाद। ओहो, सबै जीवहरू चाहिँ परमेश्वर हुन् भन्ने पनि रहेछ। ल, अघि चाहिँ निर्जीवहरू चाहिँ परमेश्वर हुन् भन्ने विचार रहेछ भने अर्को एउटा विचारले के विचार गर्छ त भन्दाखेरि सबै वस्तुमा चाहिँ जीव हुन्छ भन्ने सिद्धान्त, अर्कै सिद्धान्त है यो चाहिँ, वा सर्व आत्मवाद, प्रकृतिमा पनि चेतन तत्त्व हुन्छ भन्ने सिद्धान्त रहेछ है। यो विचारले के भन्छ त हेरौँ है। सर्वजीववाद, सबै वस्तुमा चेतना वा आत्मा हुन्छ अरे। ल, सबै वस्तुमा है, सबै कुरामा चाहिँ चेतना हुन्छ। एउटा ढुङ्गामा पनि, एउटा पानीको थोपामा वा हावाको कणमा पनि थोरै भए पनि चेतना छ भनेर उनीहरूले भन्दो रहेछ। परमेश्वर भनेको यी सबै साना साना चेतनाहरूको समष्टि हो भन्दो रहेछ है। परमेश्वर भनेको के रहेछ त? उनीहरूको परमेश्वर सबै रहेछ, सबै थोक, हावा पनि परमेश्वर, ढुङ्गा पनि परमेश्वर, पानी पनि परमेश्वर, सबै थोक, माटो पनि परमेश्वर, यो सबै मिलाएर सबैमा पनि चेतना छ, यो भौतिक कुरा होइन भनेर भन्दो रहेछ उनीहरूले फेरि है। सबैमा चेतना छ अनि त्यो चेतनामा चाहिँ सबै मिलायो भने चाहिँ त्यही परमेश्वर हो भन्दो रहेछ है। यो विचार चाहिँ अहिलेको समयमा चाहिँ क्वान्टम भौतिकी र न्यू एज दर्शनमा निकै लोकप्रिय छ। क्वान्टम भौतिकीवाद भन्नेमा र अहिले नयाँ पुस्ताको दर्शनमा चाहिँ एकदमै प्रख्यात लोकप्रिय रहेछ। अनि यसको प्रमुख प्रवर्तकहरू को को हुन् त? यसलाई चाहिँ मान्ने अरू दार्शनिकहरू अर्थात् बुद्धिमानी मानिसहरू चाहिँ को को हुन् त भन्दाखेरि डेभिड चाल्मर्स, भन्ने रहेछ। फिलिप गोफ, क्रिस्टोफ कोच जस्ता वैज्ञानिकहरू पनि यसलाई समर्थन गर्ने रहेछ। यिनीहरूले पनि यसमा चाहिँ यो सबै मिलाएर चाहिँ परमेश्वर हुन आउँछ। पानी, ढुङ्गा अनि हावामा भएको केही न केही चेतना, त्यसमा पनि चेतना हुन्छ, थोरै भए पनि चेतना हुन्छ, धेरै नभए पनि। अनि यसले चाहिँ के गर्दो रहेछ, यसले चाहिँ मिलाएर सबै मिलायो भने चाहिँ यही परमेश्वर हो रहेछ भन्ने कुरालाई ठुला ठुला यस्ता वैज्ञानिकहरू, नाम चाहिँ डेभिड छ, फेरि डेभिड छ, दाउद रे नाम चाहिँ है, उसले पनि यस्तोलाई परमेश्वर हो भनेर समर्थन गर्ने रहेछ। फिलिप रे अर्को नाम चाहिँ फेरि क्रिस्टोफ रे, ल नाम चाहिँ यस्तो यस्तो वैज्ञानिकहरूले पनि यसलाई परमेश्वर भने नाम अनुसारको काम भएन यिनीहरूको है। नाम चाहिँ के अरे गरिब दास भन्ने अनि धन चाहिँ प्रशस्त भएको मान्छे जस्तै भयो यिनीहरू है। नाम चाहिँ आनन्द भन्ने, सधैँ रिसाएर बस्ने मान्छे जस्तै भयो यिनीहरू। नाम चाहिँ डेभिड, फिलिप भन्छ, विचार चाहिँ ए ढुङ्गा नै परमेश्वर हो भन्ने रहेछ। ढुङ्गामा भएको पावर छ, ढुङ्गामा शक्ति छ, त्यही नै परमेश्वर भन्दो रहेछ। पानीमा पनि शक्ति छ, त्यही परमेश्वर भन्दो रहेछ है। ल तपाईँहरूको पनि नाम हेर्दाखेरि यहाँ के छ? एन्ड्रयू छ, ल एन्ड्रियास छ। फेरि तपाईँ पनि यही विचारमा समर्थन गर्नुहोला है, ध्यान दिनु। तपाईँहरूको पनि के के नाम छ यहाँ? मेरी छ, के के छ नाम? नाम त थुप्रै छ, बाइबलको नामहरू छन् है। तपाईँहरूले पनि त्यही विचारमा समर्थन गर्नुहोला है, फेरि होस पुर्याउनु होला फेरि। अनि तपाईँको नाम पनि यहाँ आउला है यो समर्थन गर्नेमा, यो डेभिड चाल्मर्स भन्नेमा। अब यसको यो विचारको समस्यालाई हेरौँ है हामी। यो विचारको समस्या के छ त भन्दाखेरि यदि ढुङ्गामा पनि चेतना छ भने तब ढुङ्गाले किन बोल्दैन, किन सोच्दैन? होइन, बोल्नु पर्यो, सोच्नु पर्यो। यो विचारले चेतनाको स्तरलाई चाहिँ व्याख्या गर्न सक्दैन। खोइ चेतना कसरी आएको छ चेतना? बाइबलले भन्छ जीवन र चेतना केवल परमेश्वरबाट मात्र आउँछ। प्रेरित 17:28, यूहन्ना 1:4 सृष्टिमा चेतना छ भने पनि त्यो परमेश्वरले दिएको हो। सृष्टिमा आफै चेतना छैन, सृष्टि आफैमा चेतना छैन, आफैमा चेतना छैन। तर यदि बाइबलमा हामी कुनै ठाउँमा पाउँछौँ कि यदि यिनीहरूले प्रशंसा गरेनन् भने ढुङ्गाहरू बोल्नेछन् भनेर पनि प्रभुले भन्नुभएको छ नि, होइन? यदि उनीहरूमा साँच्चै चेतना छ भने पनि त्यो चेतना दिने चाहिँ परमेश्वरले हो, उनीहरू आफैमा आएको चेतना चाहिँ होइन भनेर चाहिँ बाइबलले भन्छ है। यी ढुङ्गाहरूले बोल्नेछन् भनेर भनेको छ। यी पहाडहरूलाई हटेर जाऊ भन्दाखेरि यो हट्नेछन्, विश्वासका साथ हट भनेर यो हट्नेछन् भनेर प्रभुले पनि भन्नुभएको छ। यदि चेतना नै छ भने पनि उनीहरूमा कुरा सुन्ने शक्ति छ, अर्थात् उनीहरूले बोल्ने शक्ति छ भने तापनि यो चाहिँ के हो त? परमेश्वरबाट आएको चेतना हो, उनीहरू आफैबाट आएको चेतना चाहिँ होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यदि कसैले बाइबलको विचारलाई ल्याएर, वचनलाई ल्याएर यो चेतनालाई विश्वास गर्न सुरु गर्छ भने चाहिँ त्यो बुझ्नु पर्यो कि त्यो चेतना छ भने त्यो चाहिँ परमेश्वरबाट आएको हो, यो चाहिँ उनीहरू आफैमा आएको होइन भनेर चाहिँ थाहा पाउनु पर्यो। यसकारण यो चाहिँ यो विचार पनि गलत विचार हो भनेर हामीले बुझ्नु पर्यो। अब अर्को विचार के छ? तटस्थता अर्थात् असंलग्नता भनेर पनि त्यसलाई भन्नुपर्छ। यो विचारले के भन्छ त? परमेश्वर न भौतिक हो न आत्मिक हो। ल फेरि अर्को आयो है, यस्तो भन्यो भने चाहिँ परमेश्वर न भौतिक हो न आत्मिक हो भन्दो रहेछ। उहाँ तटस्थ अर्थात् न्युट्रल, जता पनि ढल्किन सक्छ भन्ने कुरा आयो। ल अर्को विचार है, न्युट्रल भनेपछि यता पनि भौतिक पनि हुनसक्छ, आत्मिक पनि हुनसक्छ भन्ने विचार आयो। भौतिक र आत्मिक दुवै कुरा एउटै तटस्थ आधारबाट बनेका छन्। परमेश्वर भनेको त्यही तटस्थ आधार हो भनेर चाहिँ भन्दो रहेछ यो विचारले है। भौतिक पनि होइन, आत्मिक पनि होइन, त्यसलाई चाहिँ एउटा आधारबाट बनेका छन्। त्यही आधार नै यो कहिले पनि तटस्थ भएर रहने आधार नै परमेश्वर हो रहेछ। यो चाहिँ बर्ट्रान्ड रसेल र विलियम जेम्स जस्ता ठुल्ठुला दार्शनिकहरू, यिनीहरू पनि ठुलो दार्शनिकहरू, उनीहरूले चाहिँ त्यो प्रस्तुत गरेका थिए। यस्तो विचार चाहिँ उनीहरूले प्रस्तुत गरेका थिए। अनि यो विचारले के भन्छ त, परमेश्वरलाई पूर्ण रूपमा अव्यक्तिक अर्थात् व्यक्तिगत परमेश्वर होइन भन्ने कुरा चाहिँ देखाउँछ। अब यसको समस्या चाहिँ के छ त, यो विचारको समस्या, यदि परमेश्वर तटस्थ मात्र हुनुहुन्छ भने उहाँमा प्रेम, इच्छा, योजना हुँदैन है। यसमा पनि यही समस्या देखियो। प्रेम नभएको परमेश्वर, प्रेम, इच्छा, योजना नभएको परमेश्वर चाहिँ मान्दो रहेछ यो विचारले पनि है। उनीहरूको परमेश्वर कस्तो रहेछ? प्रेम नभएको, इच्छा नभएको, योजना नभएको परमेश्वर रहेछ। तब उहाँलाई अब प्रार्थना गर्नुको अर्थ छैन, प्रशंसा गर्नुको अर्थै छैन। बाइबलले के भन्छ त? अब हामी बाइबलको विचारलाई हेरौँ। बाइबलले के भन्छ? परमेश्वर व्यक्तिगत हुनुहुन्छ, उहाँसँग सम्बन्ध राख्न सकिन्छ, अर्थात् उहाँसँग प्रेम छ, उहाँसँग इच्छा छ, उहाँसँग दया छ, उहाँ करुणामयी परमेश्वर हुनुहुन्छ, योजना छ उहाँसँग। यो कुरा चाहिँ बाइबलले भन्छ अनि यो विचारसँग बिल्कुलै फरक छ है। तटस्थ भन्नु त भन्यो, न भौतिक हो न आत्मिक हो भन्छ, आत्मिक पनि होइन भौतिक पनि होइन भनेर भन्दो रहेछ है। यसकारण यो विचार पनि मिलेन, बाइबलसँग मेल खाएन। अर्को चाहिँ आदर्शवाद आयो। ल अब यो सिद्धान्त झनै गजब छ है, आदर्शवाद। यस सिद्धान्तले भन्छ अन्तिम सत्य मनको प्रकृतिबाट हुन्छ है। बुझ्नुभयो? यो सिद्धान्त के भन्दो रहेछ त? मनको अन्तिम सत्य चाहिँ के भनेर भन्छ त? मनको प्रकृति अर्थात् विचारहरू हो। आदर्शवाद भनेको विचारहरू हो भनेर चाहिँ भन्दो रहेछ। यसको थप भनाइ के छ त? संसार मनको उपज हो, अर्थात् यो मनको ठाउँमा तपाईँले विचार भनेर पनि राख्न सक्नुहुन्छ। संसार चाहिँ के हो? विचारको उपज हो। व्यक्तिगत विचार वा अनन्त मनको, अनन्त विचारको उपज हो। यस सिद्धान्त बमोजिम सबै थोकको अस्तित्व मनमै हुन्छ, अर्थात् विचारमै हुन्छ, अर्थात् एउटा सोचाइमा हुन्छ। यसले मानिसको स्वभाव र मन वा देवताको रूपमा कुनै विश्वव्यापी मनलाई प्रशंसा र अवज्ञा गर्दछ है। यसमा पनि यो आदर्शवादले के भन्छ त? एउटा विचार चाहिँ परमेश्वर हो भनेर भन्दो रहेछ है। एउटा विचार, जो तपाईँसँग एउटा विचार छ भने त्यही परमेश्वर हो। अब यसमा पनि अरू दुई तरिकामा यहाँ विभाजित गरिएको छ, व्यक्तिगत र अव्यक्तिक, व्यक्तिक र अव्यक्तिक है, इम्पर्सनल आइडियलिजम र पर्सनल आइडियलिजम। अब अव्यक्तिक विचार भनेको चाहिँ भावनासँग सम्बन्धित नभएको व्यक्ति होइन, अर्थात् व्यक्ति भन्ने बित्तिकै हामी के बुझ्छौँ? जसमा भावना छ, इच्छा छ, जसमा चाहिँ योजना छ है, त्यसलाई चाहिँ व्यक्ति भन्छ। तर यो चाहिँ अव्यक्तिक आदर्शवाद। यो आदर्शवादमा पनि आदर्शवाद जसले चाहिँ विचारलाई नै परमेश्वर हो भन्छ, त्यसमा पनि अव्यक्तिक विचार चाहिँ परमेश्वर हो भन्ने पनि एउटा ग्रुप रहेछ। त्यसले के भन्दो रहेछ त भन्दाखेरि अव्यक्तिकको अर्थ के हो? व्यक्तिगत नभएको, व्यक्तिगत सम्बन्ध वा भावनासँग सम्बन्धित नभएको, तटस्थ वा निरपेक्ष, केही सम्बन्ध छैन, व्यक्तिको रूपमा केही सम्बन्ध छैन है। यो अव्यक्तिक आदर्शवाद भनेको व्यक्तिसँग सम्बन्धित छैन, तर विचारधारा चाहिँ परमेश्वर हो भन्ने कुरा। जस्तै यसले के भन्छ त भन्दाखेरि अन्तिम सच्चाइ एउटा एकल मन अर्थात् एकल विचार वा एउटा एकीकृत प्रणाली हो। मन व्यक्तिक हो भन्ने विचारलाई यसले इन्कार गर्दछ। अव्यक्तिक आदर्शवाद एक दार्शनिक स्थिति हो जुन आदर्शवादको फराकिलो श्रेणीभित्र पर्दछ, जसले वास्तविकतालाई मौलिक रूपमा मानसिक वा चेतनामा निर्भर गर्दछ। यद्यपि व्यक्तिगत दिमाग वा चेतनाको अस्तित्वलाई जोड दिने आदर्शवादका अन्य रूपहरू विपरीत अव्यक्तिक आदर्शवादले वास्तविकता अन्ततः चेतना वा दिमागको एक एकीकृत, अव्यक्तिक र गैर व्यक्तिवादी रूप हो भन्ने ठान्दछ। ल, यसले त के भन्दो रहेछ त भन्दाखेरि आदर्शवादले जुन विचार नै परमेश्वर हो भन्ने कुरालाई लिएर त्यसमा पनि त्यो कुराको लागि पनि अझ उसले प्रोटेस्ट गरेर, अझ विरोध गरेर त्यसमा चाहिँ त्यसको उल्टो के भन्दो रहेछ त भन्दाखेरि यो व्यक्तिगत दिमाग वा चेतना होइन, तर अव्यक्तिक है, यो व्यक्तिक परमेश्वर चाहिँ व्यक्तिगत होइन, परमेश्वर चाहिँ अव्यक्तिक आदर्शवाद भनेर भन्दो रहेछ है। यो चाहिँ दिमागको है, सोचाइको एक एकीकृत अर्थात् जम्मा भएको एकीकृत गरिएको अव्यक्तिक र गैर व्यक्तिवादी रूप हो भन्ने ठान्दो रहेछ। भनेको मतलब यो बुझ्नलाई गाह्रो छ, तपाईँले केही उदाहरणहरू हेर्नुपर्छ यो बुझ्नलाई है। यो विभिन्न शब्दहरू तपाईँले हेर्दाखेरि चाहिँ यसलाई बुझ्नलाई धेरै नै गाह्रो अवस्थाहरू छन्। त्यसकारण यसलाई बुझ्नको लागि चाहिँ तपाईँले केही उदाहरण जस्तै कि यसले के भन्दो रहेछ त भन्दाखेरि यो मैले केही उदाहरणहरू यहाँ लेखेर राखेको छु, यो नोटमा छैन, तपाईँको नोटमा छैन। एउटा पानीको थोपा र समुद्रको छुट्याइ है, यो तपाईँ र म भन्ने नै नहुँदो रहेछ। यो चाहिँ सबैको विचारलाई एकीकृत गरेर यो व्यक्तिगत होइन, यो आफ्नो एकजना व्यक्तिको विचार होइन, विचार परमेश्वर हो, तर एकजनाको विचार चाहिँ परमेश्वर होइन, तर यो सबैको विचार मिलेपछि मात्रै परमेश्वर बन्छ, परमेश्वर हुन्छ भन्ने कुरा चाहिँ यसले गर्दो रहेछ। तपाईँको विचार र मेरो विचारलाई परमेश्वर भन्दैन यसले, तर सबैको विचार एउटै सिद्धान्तमा आधारित छ भने त्यसलाई चाहिँ परमेश्वर भन्ने रहेछ है। यस्तो अब यसको नमिलेको कुरा त सुरुमै विचार एउटा नै परमेश्वर हो भन्ने कुरामै मिल्न आएन कति कुरा। अनि अव्यक्तिक आदर्शवादले परम्परागत अर्थमा ईश्वरको अस्तित्व वा प्रकृतिको बारेमा विशेष दावी गर्दैन। दार्शनिक स्थितिको रूपमा अव्यक्तिक आदर्शवादमा ईश्वर शास्त्रीय अवधारणाहरूलाई सम्बोधन गर्नुको सट्टा वास्तविकता र चेतनाको प्रकृतिमा ध्यान केन्द्रित गर्दछ। अर्थात् यसले चाहिँ फ्याक्ट्सहरूलाई चाहिँ परमेश्वर भनेर मान्ने, अर्थात् जब पत्ता लाग्छ भने, जब कुनै कुरा त्यसको सत्य तथ्य प्रमाणहरू पत्ता लाग्छ भने मात्रै यसले चाहिँ त्यो विचारलाई चाहिँ परमेश्वर भनेर मान्ने विचार रहेछ यो है। अझै यहाँ केही कुरा छन्। अव्यक्तिक आदर्शवादमा चेतना वा दिमागको अन्तर्निहित एकतामा जोड दिइन्छ, जसले सबै व्यक्तिगत अनुभवहरूलाई समेट्छ है। सबै व्यक्तिगत अनुभवहरूलाई समेटेर अनि यो एकताबद्ध चेतनालाई प्राय अव्यक्तिक र गैर व्यक्तिवादी मानिन्छ। विषय र वस्तु, आत्मा र अन्य बीचको भिन्नताहरू पार गर्दै जाने प्रक्रिया है। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबैको चेतना वा विचारलाई चाहिँ जोडेर जुन विचार आउँछन् त्यसलाई नै परमेश्वर भनेर मान्ने रहेछ है। साधारण अर्थ शब्दमा भन्दाखेरि यहाँ लेखेको छ, त्यो पनि अघिको अलिकति सैद्धान्तिक भाषाहरू भयो, त्यो बुझ्न गाह्रो भाषाहरू भयो। अनि नेपालीमा झन् यहाँ बुझ्न गाह्रो छ, इङ्ग्लिसमा त्यो जुन लेखेको यो ट्रान्सलेट गर्दा झन् बुझ्न गाह्रो छ। अब सारांशमा के भन्छ त भन्दाखेरि वास्तविकता भनेको चेतना मात्र हो, भौतिक संसार वास्तविक छैन, यो केवल चेतनाको विचार हो रहेछ। परमेश्वर भनेको यो सम्पूर्ण चेतनाको समष्टि हो, तर व्यक्तिगत होइन है। जस्तै यहाँ अरू प्रमुख प्रवर्तकहरू के के को को हुन् त भन्दाखेरि जर्ज बर्कली भन्ने एउटा मेन चाहिँ यो छ। यो व्यक्ति चाहिँ यसलाई प्रवर्तन गर्छ, समर्थन गर्छ। जर्ज बर्केली हो। उसले चाहिँ यस्तो भन्दो रहेछ, सबै कुरा परमेश्वरको मनमा छ भन्ने हो है। हिन्दूको अद्वैत वेदान्त जो शङ्कराचार्यले प्रतिपादन गरेको हो त्यो सिद्धान्त, उसले पनि यो प्रवर्धन समर्थन गर्दो रहेछ यसलाई है। अनि केही बौद्ध दर्शनहरू, बौद्धमा पनि विभिन्न दर्शनहरू छन्, त्यहाँ ती बौद्ध दर्शनहरूले पनि बुद्धिस्ट दार्शनिकहरूले पनि यस्तो भन्दो रहेछ, परमेश्वर चाहिँ व्यक्ति होइन, अव्यक्तिक हो भन्ने कुराहरू चाहिँ यहाँ गर्दो रहेछ है। अझै केही उदाहरणहरू हेर्नु पर्दाखेरि यहाँ अरू थुप्रै दार्शनिकहरू छन् र मेन मेन चाहिँ यिनीहरू हुन्। यिनीहरूले के कुरा गर्छ त भन्दाखेरि अब विचार, परमेश्वर चाहिँ एउटा विचार हो तर व्यक्तिगत होइन, सबैको विचारलाई चाहिँ समेटेर गरिएको एउटा निचोड आएको चेतना नै त्यसलाई नै परमेश्वर हो भनेर मान्दो रहेछ है। सबैमा विचार छन् तर त्यो परमेश्वर होइन, तर सबै विचारहरूलाई एकीकृत गरेर आएको कुरालाई नै परमेश्वर भनेर मान्ने रहेछ। त्यसकारण यो बौद्ध धर्महरूले पनि त्यस्तै मान्छन् कि विभिन्न अब के अरे जन्म लिनुपर्छ, कति लाख जन्म लिनुपर्छ, त्यसपछि मात्रै मानिस चाहिँ बन्न पुग्छ भन्ने उनीहरूको के के विचारहरू छ, त्यो हामी कता कता सुनेका छौँ भन्ने है।
84 लाख हो सर, 84 लाख।
84 लाख ल। अनि यहाँ हिन्दूले चाहिँ 84 व्यञ्जन खाने, यता बुद्धले चाहिँ बौद्धिकले चाहिँ के अरे बौद्ध धर्मले चाहिँ 84 लाख जन्म लिने कुरा चाहिँ 84 84 मिल्दो रहेछ है। ल, यो चाहिँ अव्यक्तिक है, व्यक्तिगत परमेश्वर। बाइबलले चाहिँ के भन्छ त, परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ, उहाँ छुट्टै व्यक्ति हुनुहुन्छ, व्यक्तिको रूपमा अझ पिता, पुत्र र पवित्र आत्मा भनेर हामी पढ्दै आएका छौँ है। यस कारण त्यो बाइबलसँग यो मेल नखाने है। अनि यसमा पनि त्यही हो, जब त्यो विचार हो भने त्यो विचारलाई कसरी प्रशंसा गर्ने, त्यो विचारलाई हामी विचारले कसरी पाप क्षमा गर्न सक्छ है, त्यो विचारले तपाईँलाई कसरी प्रेम गर्न सक्छ, त्यो विचारले कसरी न्याय गर्न सक्छ भन्ने प्रश्न चाहिँ आउँछ यहाँ। यदि त्यो विचार चाहिँ परमेश्वर हो भने चाहिँ है, त्यो सबैको विचारले कसरी न्याय गर्छ, पापमाथि न्याय गर्छ, कसरी पाप क्षमा गर्छ, कसरी चाहिँ यसले प्रेम गर्न सिकाउँछ भन्ने कुरा चाहिँ प्रश्न रहेको छ है। अब तपाईँले जस्तै उदाहरणको लागि इलेक्ट्रिसिटी भनौँ, एउटा बत्ती छ, यो बल्ब बलिरहेको छ, त्यसमा चाहिँ करेन्ट आउँछ, एउटा करेन्ट आएर चाहिँ यसमा बत्ती बलेको छ। एउटा घरमा थुप्रै बत्तीहरू छन्, एउटा बस्तीमा अझ धेरै यस्ता बत्ती चिमहरू छन्। त्यो चिम व्यक्तिगत रूपमा चाहिँ यो जस्तै चिमलाई ऊर्जा दिइराखेको छ करेन्टले, सबैको घरमा मिटर छ, अनि त्यो हरेक चिम चाहिँ चिमको त्यो ऊर्जा चाहिँ परमेश्वर होइन, तर जुन ठाउँबाट यो पठाएको छ, विद्युत प्राधिकरणबाट जुन यो पावर हाउसबाट पठाएको छ, त्यो ऊर्जा त्यहाँबाट पठाएको सबैको सम्मिश्रण, त्यो मिलाएर आएको पावर हाउस चाहिँ परमेश्वर हो भनेर चाहिँ यसरी मान्दो रहेछ यो विचारले। यसरी बुझ्यो भने चाहिँ अलिक सजिलो होला है। अनि त्यसलाई चाहिँ परमेश्वर हो। अब कसरी इलेक्ट्रिसिटीले चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, कसरी उसले पाप क्षमा गर्न सक्छ भन्ने प्रश्न हामीमा रहेको छ। र अब त्यसै मध्ये आदर्शवादमा अर्को एउटा के वाद छ त भन्दाखेरि व्यक्तिक आदर्शवाद। अघि चाहिँ अव्यक्तिक इम्पर्सनल आइडियलिजम भयो, अब चाहिँ पर्सनल आइडियलिजम भयो है, व्यक्तिगत। ठ्याक्कै उल्टो छ यसको विचार चाहिँ। व्यक्तिगत आदर्शवादले के भन्छ त भन्दाखेरि पूर्णता भनेको आफूभित्र सारा सीमाबद्ध व्यक्तित्वहरूलाई सम्मिलित गरी तिनका अनुभवहरू बाँचुट गर्ने मानिस हो। यसले भन्छ सबै स्वयं र विश्वव्यापी मनका हिस्सा हुन्। सबैजना विश्वव्यापी रूपमै विश्वव्यापी विचारका हिस्सा हुन्। भलै यस मनले तिनीहरूका विचारको अतिरिक्त उसका आफ्नै विचारहरूमाथि विचार गर्दछ। यो सिद्धान्त यस कुरोलाई आत्मसात गर्दै अझ अगाडि विस्तारित हुन्छ। प्रकृतिले आफ्नो पछाडि सर्वोच्च बुद्धिको सत्तालाई प्रकट गर्दछ, तर त्यो सर्वोच्च मनको गलत परिभाषा गर्दै त्यहाँसम्म पुग्नबाट चुक्छ भनेर चाहिँ व्यक्तिगत आदर्शवाद। यसले के भन्छ त? व्यक्तिगत हो भनेर भन्छ है। व्यक्तिको हो, एउटा व्यक्ति हो, व्यक्ति आदर्शवाद हो, एउटा व्यक्तिक विचार हो। परमेश्वर भनेको एउटा व्यक्तिको विचार हो भनेर भन्दो रहेछ। साधारण शब्दमा भन्दा यो आदर्शवादको सबैभन्दा राम्रो रूप हो है। व्यक्तिगत, यो व्यक्ति हो, व्यक्तिको विचार हो भनेर भन्छ। यसले यसो पनि भन्दछ, यो वास्तविकता चेतनाबाट, वास्तविकता भनेको चाहिँ एउटा फ्याक्ट्स चाहिँ चेतनाबाट बनेको छ, तर त्यो चेतना व्यक्तिगत परमेश्वरको हो भनेर भन्दो रहेछ है। यो विचारले के भन्छ त? एउटा जति पनि थोकहरू छ त्यो चाहिँ एउटा चेतनाबाट सृष्टि भएको अर्थात् बनेको हो। त्यो व्यक्तिगत एउटा व्यक्तिबाट, व्यक्तिको विचारबाट बनेको हो, अनि त्यो व्यक्ति चाहिँ परमेश्वर हो भनेर यसले भन्दो रहेछ। अनि परमेश्वर व्यक्तिगत हुनुहुन्छ, उहाँसँग इच्छा, प्रेम र योजना छ, हामी उहाँको विचारमा बाँचिरहेका छौँ भन्दो रहेछ है। यसले यो व्यक्तिगत व्यक्तिक विचारले के भन्छ त? परमेश्वर चाहिँ व्यक्तिगत हुनुहुन्छ, उहाँसँग इच्छा छ, प्रेम छ, योजना छ है, हामी उहाँको विचारमा बाँचिराखेका छौँ भन्छ। यो बर्कली भन्नेले यसलाई पनि सपोर्ट गर्दो रहेछ है। हर्मन लोट्जे भन्नेले पनि यसलाई समर्थन गर्दो रहेछ। केही आधुनिक क्रिस्चियन दार्शनिकहरूले पनि यसलाई प्रवर्धन गर्दो रहेछ है। अब यो किनभने यो धेरै बाइबलसँग चाहिँ मिल्न आउँछ यो विचार, होइन त? परमेश्वर व्यक्तिगत हुनुहुन्छ, बाइबलले त्यही भन्छ, व्यक्ति हुनुहुन्छ, अनि उहाँको इच्छा छ, प्रेम छ, योजना छ भनेर पनि भन्छ बाइबलले पनि। हामी उहाँको विचारमा बाँचिरहेका छौँ, उहाँको योजना अनुसार बाँचिरहेका छौँ भनेर भन्छ। त्यसकारण केही नयाँ क्रिस्चियन दार्शनिकहरूले पनि यसलाई समर्थन गरेको छ है। क्रिस्चियनहरूले पनि, क्रिस्चियन दार्शनिकहरूले पनि यसलाई चाहिँ ठिक छ, यो ठिक छ, यही हो भन्ने कुराहरू चाहिँ त्यो विचार राखेको छ। तर कहाँ फरक छ त भन्दाखेरि, तर यो पूर्ण रूपमा बाइबलले छैन। बाइबलसँग केही भाग चाहिँ मिले जस्तो छ, यसो हेर्दा हो मेल खाएको छ, यो ठिक हो। तर बाइबलले के भन्छ त? परमेश्वरले वास्तविक संसार सृष्टि गर्नुभयो भनेर चाहिँ भन्छ। परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको हो भनेर भन्छ। यिनीहरूले चाहिँ एउटा विचार छ जसले चाहिँ इच्छा, प्रेम र योजना छ, अनि यो इच्छा, प्रेम र योजना नै परमेश्वर हो भनेर उनीहरूको विचार छ है। उनीहरूले चाहिँ विचार मात्र परमेश्वर हो भनेर भन्छ, तर यहाँ चाहिँ बाइबलले चाहिँ के भन्छ त? परमेश्वर चाहिँ अलग्गै है, परमेश्वर चाहिँ वास्तविक संसारको सृष्टिकर्ता हुनुहुन्छ।
यो चाहिँ विचार मात्र होइन भनेर चाहिँ बाइबलले भन्छ। यिनीहरूले चाहिँ विचार मात्र हो भनेर भन्छ र यसले चाहिँ विचार मात्र होइन भनेर चाहिँ बाइबलले हामीलाई भनेको छ। परमेश्वर चाहिँ परमेश्वर नै हुनुहुन्छ र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हेर्दाखेरि बाइबलसँग धेरै मेल खाएको छ, तर केही फरक कुराहरू पनि, नमिलेको कुराहरू पनि यहाँ छ। यसले चाहिँ के भन्छ त? परमेश्वर चाहिँ, परमेश्वरलाई हामी जस्तै कि इङ्ग्लिसमा के भनेर, जस्तै कि कुनै वस्तु थोकहरूलाई चाहिँ it, IT it भन्छौँ नि होइन, जनावरलाई पनि it भनेर भन्छ नि होइन। यिनीहरूले it भन्दो रहेछ परमेश्वरलाई। तर परमेश्वरलाई हामी के भन्छौँ त? क्यापिटल अक्षर अगाडि राखेर he भनेर भन्छौँ, HE he भनेर भने जस्तै हो। He, him, his will भनेर भन्छौँ, he created भनेर भन्छौँ है। The Father, the Son and the Spirit भनेर भन्छौँ, पिता, पुत्र र पवित्र आत्मा परमेश्वर भनेर हामी भन्छौँ है। अनि बाइबलले चाहिँ हामीलाई अर्को कुरा के भन्छ त भन्दाखेरि हामी उत्पत्ति 1मा हेऱ्यौँ भने बोल्नुहुने परमेश्वर, विचार मात्र होइन तर बोल्नुहुने परमेश्वर, उहाँको वचनद्वारा नै उहाँले भन्नुभयो भनेर त्यहाँ लेखिएको छ। उत्पत्ति 1मा के पाउँछौँ हामी? उहाँले भन्नुभयो यहाँ उज्यालो होस् भन्नु, उज्यालो भयो, अर्थात् उहाँ बोल्नुहुने परमेश्वर। यो भ्यूले के भन्दछ त भन्दाखेरि यो के अरे व्यक्तिक आदर्शवादले के भन्छ? बोल्नुहुने होइन तर विचार गर्नुहुने परमेश्वर मात्र भन्छ। तर बाइबलले के भन्छ? बोल्नुहुने परमेश्वर भनेर बाइबलले भन्नुभएको छ। अनि त्यसै नै प्रेम गर्नुहुने परमेश्वर, यूहन्ना 3:16 हामीलाई थाहा छ। छान्नुहुने परमेश्वर है, चुन्नुहुने परमेश्वर, अर्थात् उहाँले नियुक्त गर्नुहुने परमेश्वर, न्याय गर्नुहुने परमेश्वर, सम्बन्ध, मानिसहरूसँग सम्बन्ध राख्न चाहनुहुने परमेश्वर भनेर चाहिँ हामी बाइबलमा पढेका छौँ। तर यसले चाहिँ एउटा विचार मात्र हो, त्यो विचार नै परमेश्वर हो, तर व्यक्तिक विचार हो भनेर भन्छ। तर कति कुराहरू मिलेको जस्तो छ, तर विचार मात्र चाहिँ परमेश्वर होइन। विचारले चाहिँ विचार मात्र चाहिँ, विचार मात्र हो भने चाहिँ it भनेर हामी प्रयोग गर्न सक्छौँ, तर उहाँलाई हामी he भन्छौँ है, he भन्छौँ, किनभने उहाँ चाहिँ बोल्नुहुने परमेश्वर, न्याय गर्नुहुने परमेश्वर, छान्नुहुने, चुन्नुहुने परमेश्वर, प्रेम गर्नुहुने, हामीसँग सम्बन्ध राख्नुहुने परमेश्वर भनेर चाहिँ हामीले बुझेका छौँ। ल है, यसकारण यो चाहिँ उनीहरूको दृष्टिकोण भयो। अब अर्को आयो फेरि दार्शनिक रहस्यवाद भन्ने कुरा आएको छ। दार्शनिक रहस्यवादको विचारले चाहिँ के भन्छ त भन्दाखेरि दार्शनिक रहस्यवाद विचार वा आत्मिक अन्तर्ज्ञानको प्रक्रियाद्वारा वास्तविकताको प्रकृति पत्ता लगाउन खोज्ने कुनै पनि दर्शन हो। पत्ता लगाउन खोज्ने है एउटा दर्शनलाई चाहिँ यो दार्शनिक रहस्यवाद भन्दो रहेछ। रहस्य छ, त्यसलाई पत्ता लगाउने खोज्ने त्यो कुरा चाहिँ त्यो पनि त्यो कुनै पनि एउटा चाहिँ दर्शन हो भनेर यसले भन्दो रहेछ। आदर्शवादीले आफू र महान स्वयं बीच भेद गर्दछ, तथापि रहस्यवादीले चाहिँ आफूलाई यो महान व्यक्तित्वसँग सम्बन्ध अर्थात् तादात्म्य भएको रूपमा देख्छ। अर्को शब्दमा यो सिद्धान्त स्वयंको दैवीकरण हो। यो आफैभित्र अन्तर्निहित अहमको आराधना हो। यसले मानिसलाई आफैलाई परमेश्वर बन्न लगाउँछ। यसले दाबी गर्दछ चिन्नुपर्ने एकमात्र परमेश्वर आफूभित्रको परमेश्वर हो, मानव आफैभित्र देवता हो भन्ने यस निष्कर्ष उसलाई छलिएको स्थितिमा छोड्छ र परमेश्वरको सही ज्ञान प्राप्त गर्नबाट धेरै पछाडि रहन्छ। यी सिद्धान्तहरूले कुनै देवतामा मानिसको अन्तर्दृष्टिय विश्वास प्रकट गर्नुका साथै परमेश्वरबारे उहाँको प्रकाशलाई इन्कार गर्ने र उहाँको साँचो ज्ञान प्राप्त गर्ने मानिसको अयोग्यताको उदाहरण पनि प्रस्तुत गर्दछन्। सृष्टिमा परमेश्वरलाई भेटाउने कोसिसमा तिनीहरूले सृष्टिलाई परमेश्वर बनाएका छन् र त्यस पछाडिको सृष्टिकर्ता पाउनबाट चुकेका छन्। सबै थोकहरूमा परमेश्वरलाई पाउने कोसिसमा तिनीहरूले सबै थोकहरूलाई परमेश्वर बनाएका छन् है। यो भ्यूले, यो दर्शनले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि मानिस आफूभित्र नै परमेश्वर छ, त्यसलाई चाहिँ खोज्नुपर्छ है। आफूभित्र नै परमेश्वर छ मानिस, त्यसलाई चाहिँ जसले खोज्छ उसले चाहिँ परमेश्वर भेटाउँछ भनेर चाहिँ भन्दो रहेछ। अनि यो विचारले समस्या के ल्यायो त भन्दाखेरि साँचो सृष्टिकर्तालाई परमेश्वर खोज्ने कुरा नगरिकन आफैभित्र चाहिँ मानिसको आफ्नो हृदयभित्र चाहिँ खोज्ने रहेछ है। आफूभित्र चाहिँ परमेश्वर छ भन्ने कुराहरू चाहिँ खोज्ने रहेछ। उद्धार नपाएका मानिसहरूले पनि आफूभित्र परमेश्वर छ, उनीहरूभित्र त पाप पो छ त, पाप खोजेर भेटाउँछ अनि त्यो पापले जे विचार उनीहरूमा ल्याउँछ त्यही परमेश्वर भन्ने विचार ल्याउँदो रहेछ। यस्तो समस्या, यस्तै किसिमको समस्याहरू यसले उत्पादन गर्छ। अनि परमेश्वरले गर्नुभएको प्रकाशलाई पनि उसले इन्कार गर्छ है। परमेश्वरले प्रकट गरिदिनु भएको जति पनि कुराहरू छन् है, ती सबै कुराहरू चाहिँ ऊ कुराहरूबाट चाहिँ ऊ टाढा रहन्छ, किनभने उसले खोज्दै खोज्दैन, उसले त्यसलाई स्वीकारै गर्दैन, किनभने ऊ त अन्तै सानो कुरामा आफूभित्रको एउटा सानो कुरामा चाहिँ खोजेर लागिरहन्छ। मैले यस्ता मानिसहरू भेटेको छु, तपाईँहरूले पनि भेट्नु भएको छ होला। परमेश्वर आफैमा छ भनेर भन्नेहरू है, त्यस्ता मानिसहरू पनि छन्। आफैभित्र छ, आफै परमेश्वर हो भन्न लगाउने रहेछ। यसले पनि के देखायो त? सृष्टिकर्तालाई नपुजिकन सृष्टि नै परमेश्वर हो भन्ने कुरा देखाउन थाल्यो है। यसले यो विचारले पनि यो कुराहरू देखायो। यसकारण सृष्टिकर्तालाई होइन, सृष्टिलाई चाहिँ परमेश्वर भनेर यो विचारले पनि देखायो। यसकारण अब जब सृष्टिमा परमेश्वर खोज्न थाल्यो भने सृष्टिकर्ता परमेश्वरलाई कसरी खोज्छन् उनीहरूले, कसरी पाउन सक्छन्? त्यसकारण उनीहरू चाहिँ चुकेका छन् है। सबै थोकहरूमा परमेश्वरलाई पाउने कोसिसमा तिनीहरूले सबै थोकलाई नै परमेश्वर बनाएका छन् है। सबै थोक नै परमेश्वर हुन् भनेर चाहिँ सर्वेश्वरवादमा उनीहरू लागेका छन् यसरी है। तपाईँमा पनि परमेश्वर छ, तपाईँ पनि परमेश्वर हो, तपाईँ भित्र छ, आफै भित्र छ, आफै परमेश्वर हो भनेर चाहिँ उनीहरूले यसरी चाहिँ विचार गर्दो रहेछ। अब यसलाई साधारण रूप शब्दहरूमा हामीले भन्दाखेरि के भन्न सक्छौँ भन्दाखेरि यिनीहरूले भनेको विचार परमेश्वरलाई बुद्धि वा शब्दले जान्न सकिँदैन भनेर भन्ने रहेछ। उहाँलाई केवल गहिरो ध्यान, एकाग्रता र रहस्यमय अनुभव मार्फत मात्र चिन्न सकिन्छ भन्ने रहेछ है। रहस्यवादले के भन्दो रहेछ त? परमेश्वरलाई बुद्धि वा शब्दले जान्न सकिँदैन भने। तर बाइबलले के भन्छ? विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ है। परमेश्वरको वचनद्वारा आउने त्यो विश्वासलाई उनीहरूले इन्कार गर्दो रहेछ। बुद्धि वा शब्दले चाहिँ जान्न सकिँदैन भनेर भनेको छ। उहाँलाई केवल गहिरो ध्यान, एकाग्रता र रहस्यमय अनुभव मार्फत मात्र चिन्न सकिन्छ भनेर भन्दो रहेछ। यसकारण ध्यान बस्न जान्छ मान्छेहरू। कोही त त्यहाँ गुम्बाहरूमा गएर ध्यान बस्न जान्छ, कोही घरमै बस्छन्, कोही कोही त घरबार सब छोडेर डाँडाको माथि माथितिर गएर त्यहाँ कहाँ कहाँ कता कता गएर भाङ्रा लाएर खरानी धसेर चाहिँ एक्लै बसेर त्यहाँ के अरे गोसाइकुण्डमा, हिमालको टाकुरामा जाने, कैलाश पर्वतमा जाने, ध्यान गर्न जान लागेको म मलाई दक्षिणा देऊ भनेर घर घरमा आउनेहरू यिनीहरू नै होला है। परमेश्वरलाई म चिन्न जाँदैछु, खोज्न जाँदैछु, त्यहाँ मलाई चाहिँ बाटो खर्च दिनु भनेर त्यो के अरे सुन्तला कलरको लुगा लाएर आएर घाँटीमा मालासाला लाएर अनि एउटा हातमा एउटा के कमण्डलु जस्तो लिएर आएर घर घरमा आउने, दारी सारी पालेर आउने मान्छेहरू यिनीहरू नै होला। म ध्यान गर्न जान लागेको, कैलाशमा जान लागेको भनेर आउनेहरू अनि गहिरो ध्यान गर्न जान्छन्, एकाग्रता है, कसैले डिस्टर्ब नगर्ने ठाउँमा गएर र रहस्यमय अनुभव मार्फत मात्र चिन्न सकिन्छ। अनि यो प्राप्त गरेको मान्छे, यो यति ध्यान बसेर आएको मान्छे, कोही कोही यो बुद्धिस्ट विचारहरूमा पनि कति महिनौसम्म कोठाबाट ननिस्किने, ध्यान गरेर बस्ने भन्ने पनि चलन छ नि। उनीहरू यही विचारधाराबाट चाहिँ प्रभावित भएको कुराहरू हुन् है। अनि अन्ततः आत्मा र परमेश्वर एकै हुन्छन् भनेर आफ्नो अनुभव उनीहरूले बाँड्छन्, अद्वैत अनुभव बाँड्छन्। त्यो अनुभव भनेको के हो त? अद्वैत अनुभव भनेको चाहिँ भिन्नता, द्वैत हराउने, आत्मा र परम सत्य ब्रह्म बीच कुनै भिन्नता नभएको प्रत्यक्ष अनुभूतिलाई उनीहरूले जनाउँछन् र ऊ त्यो व्यक्तिलाई नै देवता हो, भगवान हो भनेर चाहिँ मानिसहरूले मान्छन्। जस्तै बुद्धलाई भगवान हो, यही परमेश्वर हो भनेर मानिसहरूले मानिराखेका छन्। अनि त्यस्तै थुप्रै बुद्ध छन् भनेर पनि अहिले, किनभने उनीहरूले त व्यक्ति यो आफैलाई नै परमेश्वर हो भन्ने मन लगाउनेहरू, उनीहरूले त्यसरी चाहिँ आफैभित्र परमेश्वर छ भनेर भन्न लगाउनेहरू पर्यो। यसकारण बुद्धहरू, धेरैजना बुद्धहरू अहिले उत्पादन गरेका छन् यो विचारले है। कोही लाफिङ बुद्ध भन्छ, कहिले के बुद्ध भन्छ, कहिले के बुद्ध भन्छ, किनभने उनीहरूको विचारसँग जिइराखेका छन् कि आफैभित्र चाहिँ परमेश्वर छ भनेर। अनि यो अनुभवमा व्यक्ति आफू र परमेश्वर एउटै हुन् भन्ने उनीहरू अन्तिममा चाहिँ पुग्दो रहेछ बोध। अनि बोधि ज्ञान भन्छ नि होइन, त्यही भएर बोधि ज्ञान भनेर उनीहरूले शब्दहरू चलाउँछन्। त्यही उनीहरूलाई बोध हुन्छ। के हुन्छ त? आफू र परमेश्वर चाहिँ एउटै हो भन्छ है, म र परमेश्वर एउटै हो भनेर आउँछन् उनीहरू पनि। यो त एन्टिक्राइस्टको विचार जस्तो लाग्यो मलाई। लास्टमा उसले त्यस्तै भन्छ, एन्टिक्राइस्टले म नै परमेश्वर हो भनेर भन्छ है, त्यस्तै लाग्यो। यो सुफीवाद, सुफी भनेको एकल होइन, सुफी गाउने भन्छ नि होइन, सुफीवाद, हिन्दू योग, योग गर्न जान्छन्, ध्यान बस्न जान्छन्, सबै मिल्छ है। फेरि यहाँ अलिक मिसेको छ पुरा बुद्धिस्ट पनि पुरा कति महिनौसम्म कोठाबाट बाहिर ननिस्किकन ध्यान मात्र गरेर बस्छन्। अनि हिन्दूहरू पनि योग गर्न उता डाँडामा ध्यान बस्न, तपस्या गर्न जाने भनेर जान्छन्। अनि केन्टिक रहस्यवाद भन्ने पनि अर्को छ, उनीहरू पनि त्यस्तै गर्छन्, ध्यानमा मन लगाउने, अरू कुरामा फोकस नगरिकन यो संसारको विभिन्न किसिमको ऊबाट अलग बस्ने। न्यू एज ध्यानमा पाइन्छ। न्यू एजहरूले पनि, न्यू जेन्जी एज, Gen Z भन्नु पर्यो, जेन्जी एजहरूले पनि यहाँ ध्यानमा उनीहरू पनि त्यस्तै गर्दो रहेछ है, अलग्गै बस्ने भनेर चाहिँ त्यो विचार भएको यो चाहिँ दर्शन हो। अनि यसमा समस्या के छ त भन्दाखेरि यो अनुभव व्यक्तिपरक हुन्छ। अब यसमा समस्या त थुप्रै छ नि, आफैलाई परमेश्वर भन्न थालेपछि अब के समस्या हामीले अरू भन्नु पर्यो त होइन? आफैले सृष्टि गरे जस्तो, सबै थोक आफैले सृष्टि गरे जस्तो, सबै आफैले योजना गरे जस्तो उनीहरू ठान्छन्, आफैलाई परमेश्वर हुँ भन्ने आखिरमा उनीहरूले निष्कर्षमा निकाल्छन् भने ध्यान गरेर आइसकेपछि है, यो फेरि ध्यान गर्न जानु अगाडि त्यो हुँदैन, आफैमा परमेश्वर छ आफै हो भन्ने विचार त हुन्छन्, तर त्यो बोध उनीहरूले गरेको हुँदैन। जब पुरा ध्यान बसेर आउँछन् एकाग्रतामा, अनि त्यहाँ विभिन्न अनुभव हुन्छन्, मानिसको विचार खाली भएपछि विभिन्न किसिमको विचारहरू उनीहरूले समेटेर आउँछन्।
त्यसपछि उनीहरूले के भनेर आउँछन् त? ध्यान गरेर फर्किएपछि ओहो म परमेश्वर हुँ, म भगवान हो भनेर आउँछन्, म माता हो भनेर आउँछन् है, म काम्छु, यसरी म कुरा भन्छु भनेर म माता हो भन्छ। कोहीले यो के अरे, कोहीले चाहिँ यो गुरु हो भनेर आफै परमेश्वर हो भनेर मान्नेहरू चाहिँ यिनीहरू नै हुन्। यस्तो विचार उनीहरूको विचारले प्रभाव पारेको मान्छेहरू हुन् यो है। कोही रोग निको पार्नलाई त्यहाँ माता कहाँ जाऊ न भन्छ, त्यो रातो हो कि यो के अरे ओरेन्ज कलरको लुगा लगाएको हुन्छ, अनि उनीहरूले टिका लामो टिका लाउँछन्, अनि गाजल लाउँछन्, कालो गाजल लगाएर कपाल सपाल फुर्र पारेर। अस्ति पनि त्यहाँ यो माताले भनेको यो ठाउँमा यस्तो यस्तो छ भनेर के के खोज्दै रहेछ खाल्डो खनेर, अनि त्यहाँ के भेटाएको रहेछ, फेरि नभेटाएको पनि होइन, फेरि के चिज एउटा ढुङ्गाको के ठुलो एउटा ढुङ्गा के भेटाएको रहेछ, यहाँ यस्तो यस्तो छ, अब यही देउता हो यहाँ भनेर चाहिँ अब त्यहाँ लाइभ दिँदै थियो है। अब के गर्ने, अब समस्यै समस्या छ। अनि उनीहरूले आएर मै परमेश्वर भन्छ, मलाई यस्तो थाहा छ उस्तो थाहा छ भन्छ। क्रिस्चियन विचारहरूमा पनि यो अहिले आइराखेको छ। तपाईँहरूले विचार गर्नुभएको छैन है? तपाईँले देख्नुभएको छ कि छैन यस्ता मान्छेहरू? सुन्नुभएको त होला कतै कि मलाई नै पिता हो भनेर मान्नुपर्छ तिमीहरूले भनेर भन्ने मान्छेहरू छन् क्रिस्चियन विचारमा पनि। मैले सब थोक गर्न सक्छु, मैले यो गर्छु यो गर्छु, म नै परमेश्वर हो भन्ने त्यो धारणा कता कता कुनै कुनै क्रिस्चियनहरूमा पनि त्यो आएको देखिन्छ, त्यो विचारहरू छ है। यसकारण क्रिस्चियन भन्दैमा तपाईँले विश्वास गरिहाल्नुपर्ने छैन विचारहरू। यसकारण परमेश्वरको वचनसँग उनीहरूको विचारहरू मेल खान्छ कि खाँदैन जाँच्नुपर्छ। हरेक वचन सुन्दाखेरि पनि तपाईँले जाँच गर भनेको कुरा त्यही नै हो। त्यो चाहिँ बच्चाले त्यसरी जाँच गर्न सक्दैन, अपरिपक्व विश्वासीले त्यसरी जाँच गर्न सक्दैन, तर परिपक्व भएपछि चाहिँ उसले छुट्याउन सक्ने हुन्छ फरकहरू। यसकारण जाँच गर्नुपर्छ। हामीले केही शिक्षा लिँदै गर्दाखेरि पनि तपाईँले जाँच गरिरहनुपर्छ, यो बाइबलीय छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले जाँच गर्नुपर्छ, यो बाइबल अनुसार छ कि छैन है। यो जति पनि अहिले हामी हेर्दैछौँ यो विचारहरू, यो चाहिँ गैर क्रिस्चियनहरूको मात्र नहोइन, तर अहिले क्रिस्चियन भनाउँदाहरू उनीहरूलाई पनि गैर क्रिस्चियनै भन्नुपर्छ हामीले। भन्न त क्रिस्चियन नाम चाहिँ बोकेको, ट्याग चाहिँ लगाएको, तर विचार चाहिँ गैर क्रिस्चियनको, परमेश्वरको वचनको भन्दा फरक विचार राख्ने त्यस्तो विश्वास भएका मानिसहरू छन् मण्डली मण्डलीमा, उनीहरूले प्रभाव पारिरहेका छन्। फेरि फेरि विश्वासीहरूलाई पनि त्यस्तै मान्छे मनपर्छ है, अलिकति त्यस्तै खालको व्यक्ति चाहिँ उनीहरूलाई मनपर्ने हुन्छ अनि त्यस्तै कुराहरू गरिरहेको हुन्छ। ल, अर्को यहाँ समस्या के छ त? यो अनुभव व्यक्तिपरक हुन्छ, सबैले फरक फरक अनुभव गर्छन्। अब सबैले फरक फरक अनुभव नै गर्छन् नि, परमेश्वरको एकतामा आउँदैनन् अनि आफै परमेश्वर भनेपछि आफ्नो जे विचार छ त्यही विचार गर्छन्। यसकारण त्यहाँ बाइबल शिक्षा सिकाउनेहरूले पनि परमेश्वरको वचनको शिक्षा सिकाउनुभन्दा आफ्नो विचार सिकाउने मान्छे, आफ्नो भावनाहरूले प्रभावित भएको व्यक्तिहरूले आफ्नो भावना सिकाउने मान्छेहरू थुप्रै छन्, अहिले थुप्रै छन् है। है, अस्ति एकजनाले के पो सिकाउँदै थियो, मैले ठ्याक्कै उसले भनेको शब्द बिर्सेँ। बाइबलभन्दा धेरै नै नमिलेको कुरा, पुरै बिल्कुलै गलत कुरा, अलिअलि गलत भनेको मान्छेले बोल्दाखेरि शब्दहरू मिस्टेक होला भनौँ न, तर पुरै गलत कुरा सिकाइरहेको थियो क्रिस्चियनले। के नाम, क्रिस्चियन नाम नै थियो फेरि नाम पनि, त्यस्तो सिकाउनेहरू पनि छन्। अनि विभिन्न आरोपहरू आउने कारण पनि त्यही हो है। अनुभवै फरक हुन्छन्, उनीहरूको विचारै फरक भएपछि हरेक मानिसले आफैमा परमेश्वर छ भनेको छ। त्यही भएर 84 लाख के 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 रे के कति 33 करोड देउता भन्न आउने त्यही नै विचारले होला। ऊ पनि परमेश्वर, ऊ पनि परमेश्वर, 33 करोड मान्छेहरू परमेश्वर, भगवान, देउता के भन्थ्यो 33 करोड। बाइबलले के भन्छ त? बाइबलले भन्छ परमेश्वरलाई उहाँको वचन र येशू ख्रीष्ट मार्फत नै चिनिन्छ। यूहन्ना 14:6-9। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। बाइबलले भन्छ परमेश्वरलाई उहाँको वचन र येशू ख्रीष्ट मार्फत नै चिनिन्छ। येशू ख्रीष्टद्वारा मात्रै परमेश्वरलाई चिन्न सकिन्छ भनेर चाहिँ बाइबलले भनेको छ। ध्यान गरेर मात्र होइन है, परमेश्वरको वचनद्वारा परमेश्वरलाई चिन्ने हो। उहाँलाई चिनोस् भनेर नै उहाँले वचनमा प्रकट गर्नुभएको छ आफैलाई, येशू ख्रीष्टमा प्रकट गर्नुभएको छ आफैलाई। उहाँको येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। वचन देहधारी हुनुभयो भनेको येशू ख्रीष्ट शरीरमा आउनुभयो, वचनले देह रूप गर्नुभयो, देह अर्थात् शरीर धारण गर्नुभयो। बुझेको त्यही नै हो। रहस्यवादले येशू ख्रीष्टको अनौठो स्थानलाई नष्ट गर्छ है। रहस्यवादले येशू ख्रीष्टको मेन स्थान, जो उद्धारकर्ताको मारिएको थुमा सबैको पापको लागि मोल तिर्न आउनु भएको येशू ख्रीष्टको त्यो स्थानलाई नै उनीहरूले नष्ट गरिदिन्छन् है। परमेश्वरको स्थानलाई नै उनीहरूले नष्ट गरिदिन्छन् भने कस्तो परमेश्वरलाई मानिराखेको छ? उनीहरूको पापमय स्वभावले जुन विचार उनीहरूमा ल्याउँछ त्यही विचारमै उनीहरू जिइराखेको छ है। अब सारमा कन्क्लुजनमा हामी हेरौँ कि सर्वेश्वरवादले प्रकृतिलाई परमेश्वर बनाउँछ र प्रकृतिका परमेश्वरलाई चिन्न र समात्न असफल हुन्छन् है। सबै परमेश्वर भन्छन् अनि कहाँ सृष्टि भएका थोकहरू 84 लाख मात्र होइन, करोडौँ छन्। ती करोडौँ सृष्टिहरूलाई नै परमेश्वर भनेपछि अब कति परमेश्वर छन् त? 33 करोड। त्यही भएर 33 करोड भनेको होला। पहिला त्यो जुन विचार ल्याएको थियो त्यो बेला चाहिँ संसारभरि 33 करोड मान्छे थियो कि, त्यही बेला 33 करोड देउता भने हो कि, त्यही भएर खै अब उनीहरूलाई थाहा छ त्यो कुरा है। भौतिकवादीले चाहिँ के भन्छ त? यो सबै चाहिँ के वादहरू हुन्? गैर क्रिस्चियन वादहरू। अनि यसले के भन्छ त? भौतिकवादी, एउटा सर्वेश्वरवाद, अर्को भौतिकवादले के भन्छ त? सर्वेश्वरवादले जड वस्तुलाई अनन्त बनाउँछ र जड वस्तु बनाउनु हुने परमेश्वरलाई चिन्न र समात्न असफल हुन्छ। सबै असफल हुन्छ नि, सफल कोही हुँदै हुँदैन। सर्वजीववादले के भन्छ त? सबै जीवजन्तुहरूलाई परमेश्वर भन्ने वादले जीवनको एउटा सिद्धान्तलाई देवता बनाउँछ र जीवनको स्रोत परमेश्वरलाई चिन्न र समात्न असफल हुन्छ। यो पछाडिको त सबै असफल हुने, यिनीहरू सबै जीवनको सिद्धान्त उनीहरूले अपनाउँछ, त्यही सिद्धान्तलाई देवता भनेर भन्छन्। तटस्थताले केही तटस्थ वस्तुलाई देवता बनाउँछ र सबै वस्तुको सृष्टिकर्ता परमेश्वरलाई चिन्नबाट चाहिँ असफल हुन्छन्। आदर्शवादले सोचाइलाई देवता बनाउँछ, विचारलाई देवता बनाउँछ, अर्थात् मनलाई देवता बनाउँछ र सिद्ध मन भएको वास्तविक व्यक्ति परमेश्वरलाई चिन्नबाट चाहिँ चुक्छन् भनेर पनि भन्यो। दार्शनिक रहस्यवादले चाहिँ के भन्छ त? मानिसलाई आफै देवता बनाउन लगाउँछ है। राम्रो विचार ल्याउने मान्छेलाई नै देवता हो, परमेश्वर हो, सृष्टिकर्ता हो भनेर भन्छन् र सारा मानिसहरू बनाउनु हुने परमेश्वरलाई चिन्न र समात्नबाट असफल हुन्छन्, परमेश्वरलाई चिन्नबाट चुक्छन् है। त्यो व्यक्ति एउटा चाहिँ को हो भने यो दार्शनिक रहस्यवाद एउटा दर्शन ल्याउँछ अनि त्यसैलाई परमेश्वर हो भनेर मान्ने। जस्तै यहाँ पाटनमा तपाईँहरूले सुन्नुभएको छ कि छैन, ललितपुरको पाटनमा चाहिँ एउटा जात्रा मनाउँछ, ठुलो जात्रा, मच्छिन्द्रनाथको जात्रा भनेर। मच्छिन्द्रनाथ भन्ने एकजना व्यक्ति हो, मान्छे हो, जो चाहिँ आसाममा बस्थ्यो, इन्डियाको आसाममा। त्यहाँबाट ल्याइएको मान्छे हो। किन ल्याइयो त भन्दाखेरि त्यो समयमा चाहिँ यहाँ काठमाडौँ उपत्यकाभरि नै अनिकाल भएको थियो अनि अन्न उब्जन सकेन। त्यो कारणले कृषि विशेषज्ञ चाहिँ मच्छिन्द्रनाथ, यो नाम सुन्दाखेरि पनि हामी इन्डियाको भनेर थाहा पाइहाल्छ। नाथ, महेन्द्रनाथ, मच्छिन्द्रनाथ भन्छ नि होइन उनीहरू। त्यस्तै नाम भएको व्यक्ति चाहिँ त्यहाँबाट लिएर यहाँ आएको हो, त्यहाँ लिन गएको हो। त्यो बेला सवारी साधन नभएर बोक्ने व्यक्तिहरू, खाजा साजा बोक्ने राजा समेत गएर लिएर आएको हो। त्यो बेलाको राजा, यो काठमाडौँको राजा, यहाँ ललितपुरको यो के अरे भरिया, भरिया भनेको बोक्ने मान्छे र भक्तपुरको एउटा पुजारी लिएर गएर लिएर आएको हो। तिनजना गएर लिएर आएको हो। अनि उसैलाई अहिले भगवान भनेर मानिरहेको छ, परमेश्वर भनेर मानिरहेको छ। हो, त्यस्तै नै संसारभरि नै छन्, यहाँ मात्र होइन त्यस्ता कुरा है। त्यो समयमा चाहिँ त्यस्तै नयाँ विचार ल्याउने व्यक्तिलाई नै परमेश्वर भनेर मानिन्थ्यो। त्यसकारण त्यसरी नै यो विचारले मानिराखेको छ। यो दार्शनिक रहस्यवादले पनि त्यसरी नै मानिरहेको हामी पाउँछौँ। र अन्तिम निष्कर्षमा के छ त? यो गैर क्रिस्चियन आस्तिक है, परमेश्वर छ भनेर मान्नेहरू, यिनीहरू अझ परमेश्वर छ, हुनुहुन्छ, छ भनेर मान्नेहरूले को उनीहरूको कुरा हामी हेर्दैछौँ। अझ नास्तिकको त हेरेको छैन अझै है। त्यो दृष्टिकोणले चाहिँ अन्तिम निष्कर्ष चाहिँ के भन्न सक्छौँ त? यी सबै चाहिँ के हुन्? भ्रम र झुटा शिक्षा हुन्। सही सत्य यो हो। सही कुरा चाहिँ के हो त? परमेश्वर एक व्यक्तिगत, त्रिएक, सर्वशक्तिमान, पवित्र र प्रेममय हुनुहुन्छ, जसले येशू ख्रीष्ट मार्फत आफूलाई पूर्ण रूपमा प्रकट गर्नुभएको छ। यो सत्य बाहेक अरू सबै दृष्टिकोण अन्धकार र विनाशको बाटो हुन्। यसकारण यो विचारहरू परमेश्वर छ भनेर त मान्छन्, तर कसलाई परमेश्वर हो भनेर मानिराखेको त्यो कुरामा चाहिँ मानिसहरू चुक्छन्। त्यसमा चाहिँ फरकपना आउँछ। अब तपाईँहरूलाई पनि म प्रश्न छ, यो चुनौती छ। तपाईँ परमेश्वर छ भनेर त मानिराखेको छ, चर्चमा आएको छ, बाइबल सुनेको छ, पढेको छ, वचन सुनेको छ, पढेको छ, तर कसलाई परमेश्वर भनेर मानिराखेको छ? कतिजनाले रोग निको पारेपछि ए रोग निको पार्नलाई मात्रै चर्चमा आउँछन्, यही परमेश्वर हो भनेर मान्छन्। त्यो रोग निको पार्ने व्यक्ति नै परमेश्वर भनेर मान्ने व्यक्तिहरू पनि छन्, विश्वासीहरू त्यस्तो विश्वास पनि छन्। विश्वास त गर्छन्, विश्वासी त हो, तर कसलाई विश्वास गर्छन्, कसलाई परमेश्वर भनेर विश्वास गर्छन्, यसमा फरक छ है। चङ्गाइको लागि मात्रै गर्नेहरू छन्, अनि कोही चाहिँ आश्चर्य कर्महरूको कुरा मात्रै हेरेर विश्वास गर्नेहरू छन्, अनि धेरै कुरा छन्, धेरै कुरा। यसकारण चुनौती छ। यसकारण धेरै किसिमको शिक्षाहरू मण्डलीमा छन् अहिले। परमेश्वर छ भनेर त मानिरहेको छ, तर के हो त? बाइबलले के भन्छ? कसलाई झुटो शिक्षा भन्ने? ल भन्नु त तपाईँहरूले, झुटो को हो? को हो झुटो? ल यो सेयरिङ गर्ने स्टप गरौँ। झुटो को हो ल भन्नु त तपाईँहरूको विचारले कसलाई झुटो भन्ने? कोहीले त फेरि उसले आफूलाई साँचो हो, म ऊ झुटो हो भनेर भन्छन्, उसले उसलाई झुटो हो भनेर त आरोप लाउँछन्। अहिले क्रिस्चियन जगतमा पनि झुटो को हो त? त्यसो भए आफूभन्दा अलिकति फरक भयो कि, तरिकाहरू सङ्गति गर्ने तरिका फरक भयो कि झुटो शिक्षा भन्नु भन्ने मान्छेहरू छन्। फेरि को हो त झुटो? त्यसो भए हेर्दाखेरि क्रिस्चियनै छ, कुन विचारले जिइराखेको छ भन्ने कुरा चाहिँ थाहा छैन मान्छेलाई है। कुन विचारधारा, यो हामीले पढे जस्तै कोही चाहिँ कोठाबाट ननिस्किकन ध्यान गरेर बस्ने भएको मान्छे पनि होला, कोही चाहिँ यो के अरे विचारलाई, सिद्धान्तलाई परमेश्वर मान्नेहरू पनि छन्। बाइबल कलेज त पढेको छ अनि त्यही सिद्धान्तलाई चाहिँ परमेश्वर भनेर मान्नेहरू पनि छन्। सिद्धान्त परमेश्वर होइन नि, होइन? को हो त ल झुटो को हो त्यसो भए?
हामी एजी चर्चहरूमा छुट्टै किसिमले सङ्गति गरिन्छ, ब्याप्टिस्ट चर्चमा छुट्टै किसिमले सङ्गति गरिन्छ, एङ्ग्लिकनहरूमा छुट्टै तरिकाले गरिन्छन्। अब उनीहरूलाई पनि झुटो भन्ने हो कि न? ब्याप्टिस्टले अरूलाई झुटो भनिरहेछ कि एजीले अरूलाई झुटो भनिरहेको छ कि को झुटो को हो त त्यसो भए? को होला? कि सबै झुटो हुन्? कोही बाइबललाई मात्रै पढेर पवित्र आत्मा चाहिँदैन भन्नेहरू पनि छन्। कोही पवित्र आत्मा अन्य भाषा बोल्नै पर्छ विश्वासी भएपछि भन्नेहरू छन् है। कोही चाहिँ
सर।
काम्ने लड्ने विश्वासीहरू छन्, उफ्रिने विश्वासीहरू छन्। हजुर।
के अरे, अब हुन चाहिँ
खोइ कहाँ जानुभयो भन्नु।
सरले सोधिरहनु भएको छ होइन, त्यसको एन्सर भन्दा पनि मलाई एउटा कुरा चाहिँ अलिक खुल्दुली लागेको छ होइन। अब ब्याप्टिजम यो अरूहरू त जोसँग करिब करिब अब मिलेर सेवा गर्छन्।
हजुर।
यो एल्सा दाइ र अनि अब हामीहरूको सेवा चाहिँ उनीहरूले चाहिँ हामीलाई कुन रूपले लिन्छन् होइन, एउटा झुटो शिक्षाको हिसाबले लिन्छन्। अनि त्यो चाहिँ कसरी त्यो भयो भन्ने कुरा चाहिँ मलाई अलिक खुल्दुली लाग्यो। एल्सा दाइ र हाम्रो बिचमा जब अलिकति जो सम्बन्ध नभएको जस्तै लाग्यो। उहाँहरू पनि बाइबलबाटै आउनु भयो होइन त?
होला। त्यही भएरै तपाईँलाई प्रश्न सोधेको मैले, झुटो को हो भनेर। कसलाई झुटो भन्ने त? उसले उसलाई झुटो भने, उसले उसलाई झुटो भने, अनि सबैजना क्रिस्चियन झुटो हो त्यसो भए?
तर होइन, अब सायद मेरो विचारमा अब मैले जहाँसम्म दाइहरू छ।
है। तपाईँको आवाज आएन।
अहिले पनि आएन सर?
आवाज अर्कै अर्कै आयो। कहिले आउँछ कहिले आउँदैन, अहिले आइरहेछ।
ए, त्यो अब चिने जाने अनुसारले चाहिँ अब अरू सम्प्रदायहरू त अब जस्तो यो मेथोडिस्टहरू होइन, हाम्रो ब्याप्टिजमहरू अनि अरू त सबै मिलेर सेवा गरिराखेकै हुन्छ। सायद अब हाम्रो मतलब अब यो ब्याप्टिजम स्वतन्त्रताहरूले चाहिँ उहाँहरूलाई नछुटाएको जस्तो लाग्छ। तर उहाँहरू चाहिँ हामीबाट तर्की तर्की हिँड्नुहुन्छ। अनि उहाँहरूले हामीलाई त्यसरी सोच्नु भएको हो कि, मतलब हामीले भन्दाखेरि यो अरू सम्प्रदायहरूलाई उहाँहरूले त्यसरी सोच्नु भएको हो कि अरू सम्प्रदायले उहाँलाई त्यसरी सोचे होला? तपाईँलाई नै प्रश्न आयो।
अब म एल्सा दाई होइन, अब उहाँहरूलाई नै सोध्नु यो प्रश्न, मलाई नसोध्नु। किन तर्किनु भएको, किन नबोल्नु भएको, बाटोमा हेर्दाखेरि भेट्दाखेरि पनि किन मसँग नबोल्नु भएको, उता फर्केर हिँड्नु भएको भनेर अब उहाँहरूलाई नै सोध्नु।
होइन, बाटोमा त बोल्नुहुन्छ तर सेवा चाहिँ
यो अब मेरो प्रश्न चाहिँ के हो भने झुटो को हो है, झुटो को हो? बाइबल।
अब
आवाज आएन
सर।
हाम्रो
फेरि।
हजुर। सर, यो झुटो भन्ने चाहिँ जसले ख्रिस्टलाई विश्वास गर्दैन उनीहरू झुटो हो।
हाम्रो
त्यहाँदेखि अन्यथा त अब सबै अनौठो चाहिँ हुनसक्छ, अलिकति अलग फरक चाहिँ हुनसक्छ जस्तो लाग्यो मेरो चाहिँ सर।
ल है, उस्तै उस्तै हो, उस्तै उस्तै हो, तर ठ्याक्कै कन्फिडेन्स साथ भन्नु पर्यो नि, अलमल परेर भन्ने होइन कि टक्क एकदमै यही हो भनेर भन्नु पर्यो निश्चितता साथ है। बाइबलले के भन्छ?
कन्फिडेन्स साथले भन्नुपर्दा चाहिँ बाइबल विपरीत जो अब बोल्नुहुन्छ होइन, त्यो प्रकारको चाहिँ झुटो शिक्षा होला।
झुटो त्यो हो।
जस्तै अहिले आइराखेको एउटा सच्चाइ छ होइन, त्यो त टोटल्ली झुटो शिक्षा नै हो। अब अरूहरू चाहिँ निहाल्नुपर्छ।
त्यसै त थुप्रै छन्, थुप्रै छन् त्यस्ता कुराहरू। अब बाइबल हामीले त्यही भएर बाइबल अनुसार भनेको कस्तो हो? सबैजना बाइबल बोकेरै हिँड्छन्, सच्चाइले पनि बाइबलकै कुरा सिकाउँदिन्छन्। अब बाइबल अनुसार हिँड्ने भनेको चाहिँ कस्तो त?
मलाई चाहिँ
अब त्यो पनि बुझ्नु पर्यो भन्न खोजेको हो मैले। बाइबल त बोकेका छन्।
मलाई चाहिँ
हजुर, भन्नु भन्नु।
मलाई चाहिँ यस्तो लाग्छ सर, जसले प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर जसले घुँडा टेकेको छैन, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा गरेको छैन, जसले चाहिँ परमेश्वरलाई उद्धारकर्ता भनेर ग्रहण गरेको छैन, त्यो व्यक्ति चाहिँ झुटो नै जस्तो लाग्छ सर मलाई चाहिँ।
हो, ल कुरा अब नजिक नजिक आएको छ। बाइबलले त्यही भन्छ, झुटो त्यो हो जसले चाहिँ येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्दैन भनेर बाइबलमै लेखेको छ नि त झुटोको बारेमा, होइन? जसले चाहिँ येशू ख्रीष्टलाई उद्धारकर्ता र प्रभु भनेर स्वीकार गर्दैन त्यही नै झुटो हो। येशू ख्रीष्ट बाहेक अरू कुराबाट उद्धार पाउँछ, यसको मतलब के हो त? हामीले बुझ्नुपर्छ अझै है, व्याख्या गर्नु पर्दाखेरि येशू ख्रीष्ट बाहेक अरू कुराबाट उद्धार पाउँछ, अर्थात् येशू ख्रीष्ट उद्धारको लागि येशू ख्रीष्ट चाहिँदैन, के अरे यो चङ्गाई भए पुग्छ, अन्य भाषा भए पुग्छ, अनि अन्य भाषा बोल्यो भने मात्रै उद्धार पाउँछ, अनि के अरू के के छ, त्यस्तो भन्नेहरू चाहिँ झुटो हो भनेर बाइबलले नै भनेको छ। मैले भन्ने कुरा होइन, यो बाइबलले भनेको कुरा हो कि जसले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्दैनन्, प्रभु भनेको के हो? आफ्नो मुक्तिदाता, मालिक है, उनीहरू सबै चाहिँ झुटो हुन् भनेर चाहिँ हामीले बुझेर लिनुपर्छ। यसकारण छुट्याउने तरिका चाहिँ यसरी हो, छुट्याउन सक्नुपर्छ है। तपाईँले उद्धार पाएका छैनन्, उसले उद्धार पाएको छैनन्, उनी त्यो मान्छेले भनेको कुरा नमान्ने मान्छे उद्धार पाएका छैनन् भन्ने पनि एउटा समुदाय छ। मैले त्यस्ता मान्छे पनि भेटेँ। उनीहरूले के भन्दो रहेछ भने जुन एकजना व्यक्ति हुन्छ उसले सिकाएको शिक्षा लिएन भने चाहिँ कसैले पनि उद्धार पाएको छैन भनेर भन्दो रहेछ है। त्यस्तो मान्छेहरू पनि छ। त्यो यता पूर्वतिर पहिला चाहिँ यो के नाम भन्थ्यो, मरियम भन्थ्यो कि मेरी भन्थ्यो, त्यो एकजना आइमाई मान्छे रहेछ। उसले चाहिँ धेरै फैलाएको, मलाई थाहा छैन, उसको शिक्षा अनुसार धेरैजना भड्केका छन् है। अनि अहिले त झन् नयाँ आएको छ, के अरे चङ्गाई पाउनलाई हात यस्तो गर्नु पर्छ आएर।
मरियम राई के कोही होला सर। मरियम राई जस्तो लाग्छ।
अँ
तिमीहरूको चाहिँ जहिले 200 वटा पाप चाहिँ यसो भन्नु।
त्यस्तै हो, मैले पुरा चाहिँ मलाई थाहा छैन। हात यसरी चलाउनु पर्छ।
हजुर, तिमीहरूको चाहिँ 200 वटा पाप चाहिँ बसिरहेको छ, अनि त्यो बढ्यो भने चाहिँ तिमीहरू नरककै सिधै भागीदार हो, अनि त्यो चाहिँ बढाउनु हुँदैन, अनि त्यति चाहिँ बसिरहेको छ भन्ने कुराहरू पनि थियो। अनि मसँग पनि एकचोटि परिरहेको थियो। अनि अब बाइबलले त अनि सबै पाप त अब सक्यो भन्छ नि त, अनि तर अब उसले चाहिँ अझै पनि छ, हामीहरू चाहिँ एकदम अन्य भाषामा प्रार्थना गर्नुपर्छ, अनि मात्रै हाम्रो पाप चाहिँ अरू चाहिँ सबै गरेको पापहरू सकिन्छ, अनि 200 वटा चाहिँ रहिरहन्छ भन्ने।
हो हो, त्यस्तो त्यस्तो आइरहन्छन् है।
अनि 200 वटा पाप चाहिँ रहिरहन्छ भने चाहिँ बाइबलमा चाहिँ कहाँ छ भन्दै एकचोटि पढेको थियौँ। अनि
200 वटा, ओहो, ल ठिक छ, कोहीको 400 वटा पनि होला।
हजुर, मरियम राईको युट्युबतिर पनि सेतो सेतो लुगा लाएर युट्युबतिर पनि थुप्रो बोल्नु भएको छ नि।
अँ, ए ए खोइ,
युट्युबमा धेरै युट्युबमा।
उम्,
ए
200 वटा
उहाँसँग
युट्युबमा त मैले हेरेको छैन।
भन्नुहुन्छ।
अनि फेसबुकतिर पुरा एड गरेर, अनि के भन्छ, एड गरेर धेरै कुरा गर्नु खोजिरहेको हुन्छ।
उम्,
हजुर।
ए त्यही भएर तपाईँ र मैले यो सिकेर त्यस्ता भन्नेहरूलाई चाहिँ जवाफ दिन सक्नुपर्छ भन्न खोजेको है। हाम्रो समय गइसकेको छ अहिले धेरै, झन्डै 10 मिनट बढी जान लागिसकेको छ। हामी त्यही कुरा गरौँ, त्यही कुरा बुझौँ कि विभिन्न विचार भएको छ, परमेश्वर छ भनेर भन्छन्। अरू बाहिर चर्चभन्दा बाहिरको मान्छेहरू त थाहा नै छ हामीलाई धेरै कुरा, तर चर्चभित्र पनि यस्ता मान्छेहरू पनि अहिले छन्, त्यही विचार भएको मान्छेहरू आएका छन्। त्यसकारण हामीले चाहिँ होसियार हुनुपर्छ, आफ्नो भेडाहरूलाई चाहिँ जोगाउनुपर्छ भन्न खोजेको हो। यसकारण यस्ता हामीले छुट्याउन सक्नको लागि चाहिँ बाइबलको गहिरो अध्ययन हामीलाई चाहिन्छ। त्यो दुध खाएर मात्र पुग्दैन, हामीले खँदिलो भोजन खानुपर्छ भनेको कारण चाहिँ त्यही नै हो।
दुध खायो भने त्यो बच्चालाई चक्लेट एउटा दिएर फकाइहाल्छ अरूले है, फकाएर चाहिँ किडन्याप गरेर लान्छ। त्यस्तै लगिरहेका छन् अहिले विश्वासीहरू। त्यही भएर खँदिलो भोजन खाने व्यक्तिहरू हुनु पर्यो भन्न खोजेको, बाइबल चाहिँ गहिरो रूपमा अध्ययन गर्नु पर्यो भन्न खोजेको कारण नै यही हो है। सैद्धान्तिक बाइबलका सिद्धान्तहरू, परमेश्वरको वचनका सिद्धान्तहरू ठिक प्रकारले बुझ्नु पर्यो। सिद्धान्त पनि विभिन्न किसिमका छन्, त्यसलाई ठिक प्रकारले बुझ्नुपर्छ भन्न खोजेको चाहिँ यही हो। यसकारण अघि भने जस्तै विभिन्न सम्प्रदायहरू छन्, अनौठो छन्, तर झुटो होइनन्। त्यो पनि हामीले विचार गर्नुपर्छ। हामी आफै आफैमा जुडाएर पनि शैतानले चाहिँ फुटाउन खोज्छ है, भाइ फुटे गवार लुटे गर्न सक्छ। त्यसकारण चाहिँ त्यस्ता कुराहरू पनि हामीले विचार गर्नुपर्छ। जब तपाईँ वचन अध्ययन गहिरो रूपमा जानुहुन्छ तब चाहिँ बुझ्नुहुन्छ। त्यसकारण वचन अध्ययन नगरिकन त्यस्ता कुराहरूसँग तपाईँ जवाफ दिन सक्नुहुन्न। त्यही भएर हामी चाहिँ राम्रोसँग यस्ता कुराहरू सतर्क भएर चाहिँ रहनुपर्छ, पढ्नुपर्छ भनेको चाहिँ त्यो है। त्यही हो, झुटो छुट्याउने तरिका आज थाहा पाउनुभयो तपाईँहरूले, झुटो शिक्षा कुन हो भन्ने कुरा। अब समय सकियो हाम्रो, धेरै पनि गयो। हुन्छ, अब हामी छुट्नु पर्ला। छोटो प्रार्थना गरौँ अनि हामी छुटौँ है। आज हाम्रो कसले प्रार्थना गरिदिनुहुन्छ त? त्यसो भए आवाज नरोकिने व्यक्तिले प्रार्थना गरिदिनुहोस्, जसको नेट चाहिँ राम्रो छ उहाँले गरिदिनुहोस्। हाम्रो शङ्करजी कता जानुभयो? भिडियो अफ भयो तपाईँको।
म सन्चो नभएर सुतिरहेको।
ए, सन्चो नभएर। ए ल, त्यसो भए अरूले प्रार्थना गरिदिनुहोस् न, एकजनाले छोटो प्रार्थना गरौँ अनि हामी छुटौँ।
हुन्छ सर, प्रार्थना गरौँ है।
हुन्छ।
धन्यवाद सर्वव्यापी अनि सर्वशक्तिमान पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको नाउँलाई उछाल्दछौँ। साँच्चै नै प्रभु, आजको क्लासमा पिता परमेश्वर तपाईँ हुनुभयो हामीसँग, तपाईँले सहायता, सहयोग अनि मद्दत गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आफ्नो छोरासँग तपाईँ हुनुभयो, सरलाई प्रभु तपाईँले सिकाउनुमा तपाईँले स्वर्गीय ज्ञान र बुद्धि विवेकले भर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद सुहाउँदछु पिता। अनि सरको परिवारमा, उहाँको सेवकाईमा तपाईँले प्रशस्त मात्रामा आशिष, अगुवाई र अनुग्रहले भर्दै लानुहोस् पिता। र पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ, प्रत्येक स्टुडेन्टसँग तपाईँ हुनुहोस् पिता। अनि हामीले सुनेका छौँ प्रभु, सुनेको वचन, अनि पिता परमेश्वर, यो क्लास, यो शिक्षाहरूले प्रभु हाम्रो जीवनमा, हाम्रो मण्डलीमा आउँदो दिनमा प्रभु परमेश्वर, यस कुराबाट प्रभु हामीले धेरै कुरा सिक्न पाएका छौँ र यो कुरालाई प्रभु हामीले आफ्नो जीवनमा लागू गर्दै हामी परमेश्वर तपाईँको महिमामा अघि बढ्न सकौँ। सो पिता परमेश्वर, हामी प्रत्येकसँग आज क्लासमा यस घडीसम्म तपाईँले सहायता गर्नुभएको लागि हामी हृदयबाट धन्यवाद दिन्छौँ। र अब उसो पिता परमेश्वर, आजको दिनभरिको हाम्रो प्रभु परमेश्वर, हाम्रो आफ्नो व्यवसायमा, काममा, हाम्रो यात्रामा, हाम्रो सेवकाईमा तपाईँ हुनुहोस्। प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् पिता। अनि कुनै पनि एक्सिडेन्ट, दुर्घटना, समस्या, बन्धन, बाधा आउने विभिन्न प्रकारको पिता परमेश्वर समस्याहरूबाट तपाईँले हामीलाई जोगाउनुहोस्, सहायता गर्नुहोस्, अगुवाई अनि अनुग्रह गर्नुहोस्। कतिजना बिमारी छन्, रोगी छन् प्रभु, प्रत्येकलाई तपाईँले छुनुहोस्, चङ्गाइको माग गर्छु पिता। त परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ प्रभु, तपाईँले चङ्गाइ दिनुहोस् पिता परमेश्वर। यी दिनहरूमा आइरहेको रुघामार्गी, ज्वरो रोग, ज्वरो, खोकी, रुघामार्गी सबै कुराबाट तपाईँले आफ्नो छोराछोरीलाई चङ्गाइ दिनुहोस् पिता। धन्यवाद पिता। भोलिको बिहान फेरि पनि प्रभु यसरी हामी क्लासमा जबसम्म हामी भेला हुँदैन, हामी एक एकको प्राण, आत्मा, शरीर हामी तपाईँको हातमा सुम्पिँदै माग्दछौँ आशिष जिउँदो अनि पापीले पिता परमेश्वरको नाउँमा, आमेन।
आमेन। आमेन।